Sorry for that to all of you, but yes, एकपटक गरेको छु। मलाई एक ठाउँमा गाडी कुरिरहेको थियो, ट्राफिकमा जाममा फसिरहेको थियो, ड्राइभर आउन सकेन, म एक ठाउँ नपुगी नहुने थियो। मैले इनड्राइभ खोलेँ, एप पनि डाउनलोड गरेर इनड्राइभ खोलेर लगइन गरेर त्यसपछि त्यो ठाउँबाट म बेसिकली कमलादीबाट कालिकास्थान जानुपर्ने थियो, मेरो घर कालिकास्थान, त्यहाँ गएर सामान लिएर जानु थियो। ड्राइभरलाई तिमी कालिकास्थान आऊ, म कालिकास्थान जान्छु भनेर
होइन, उनीहरू कहीँ टाइम थिएन रे क्या उसको, कस्तो जाउँ।
यसो हेरेँ, एप खोलेँ, ड्राइभ म्याप गर्न साथै 60 रुपिस देखायो। I was so happy, हो 60 रुपियाँमा यहाँबाट त्यहाँ पुग्ने, गजब। ट्याक्सीले त 300-400 रुपियाँ लिन्थ्यो होला। भन्ठाने अर्डर गरेँ, त्यो भाइले म आइपुगेँ भनेर फोन गर्नुभयो। म ट्याक्सी हेरिरहेको छु, कतै देख्दिनँ। त्यो भाइले दुईचोटि फोन गरेर तेस्रो पटक यता साइडमा उभिरहेको बाइकमा आउनुहुँदो रहेछ, उहाँले हात हल्लाउनु भयो। म चाहिँ ट्याक्सी कुरिरहेको थिएँ, बेसिकली फोर विलर खोजिरहेको थिएँ, मैले टु विलर अर्डर गरेको रहेछु। मेरो आफ्नो एक्सपिरियन्स तपाईँहरूलाई सुनाउँदैछु। फर्स्ट टाइम भएको, म चाहिँ सस्तो पाएँ ट्याक्सी भनेर दङ्ग परेको थिएँ, तर 60 रुपियाँको चाहिँ बेसिकली मैले टु विलरलाई अर्डर गरेको रहेछु। मलाई आज यहाँ तपाईँहरूलाई हस्पिटालिटी सम्बन्धी, कस्टमर केयर सम्बन्धी, कस्टमर सर्भिस सम्बन्धी केही कुराहरू राखिदिनुहोस् भनेर बोलाउनु भएको छ। सो म त्यतै नै फोकस हुँदैछु, तर तपाईँहरूले दुईवटा तिनवटा प्रेजेन्टेसन हेरिरहनु भयो भएर अलिकति बोरिङ भएको होला। मलाई पहिलोपटक देख्नुहुने, पहिलोपटक भेट्नुहुने, प्रत्यक्ष रूपमा देखिरहनु भएको एकजना व्यक्ति भोलिन्टियरको रूपमा अगाडि आइदिनु होला, दौडेर आउन सक्ने मान्छे आउनु होला। मसँग समय थोरै छ, जो आउनुभए पनि हुन्छ, जो आउनुभए पनि हुन्छ। भोलिन्टियर कम को आउनुहुन्छ, नत्र म पिक गरेर बोलाउँछु। जो आउनुभए पनि हुन्छ, नडराउनुहोस्, म यहाँ केही पनि गर्दिनँ। म एउटा जादु गर्न खोजिलागिरहेको छु, त्यो जादुको लागि मलाई भोलिन्टियर चाहिएको छ। Thank you very much. तयार भएर आउनु भएको छ, त्यही भएर सिकुम लिम्बू हुनुहुन्छ। तपाईँले एउटा कुरा याद राख्नु होला, कस्टमर सर्भिस होस्, लाइफ होस्, जे होस्, तपाईँ र अवसरको बिचमा डिस्टेन्स भनेको यति मात्रै हो। तपाईँले हात उठाउनु भयो भने तपाईँले अवसर प्राप्त गर्नुहुन्छ, हात उठाउनु भएन भने जति नै अवसर छन् तपाईँको अगाडिबाट पास भएर गइरहेको हुन्छ। मैले तपाईँहरू सबैलाई यहाँ आउनको लागि अवसर क्रिएट गरेको थिएँ, तर उहाँले मात्रै हात उठाउनु भयो, तपाईँहरूको हातबाट अवसर गयो। र तपाईँहरू सबैले सिकुम लिम्बुजीलाई आज चिन्नु भएको छ। यो हलबाट बाहिर जाँदा सायद थुप्रैलाई कसैले पनि चिन्दैन होला, तर उहाँलाई चिन्छ। उहाँले आफूलाई चिनाउने अवसर ग्र्याब गर्नुभयो। नेक्स्ट टाइम तपाईँहरू कसै सबैलाई को आउनुहुन्छ भनेर सोध्नुभयो भने सबैभन्दा पहिला हात उठाउनु होला, किनकि त्यो डिस्टेन्स अवसर ग्याप गर्नु। ओके सिकुमजी, अब मलाई चाहिँ जादु गर्नु छ। म एउटा जादु गर्न गइरहेको छु र त्यो जादु गर्नको लागि तपाईँले हेल्प गर्नु। यस हुन्छ? Okay great. So एउटा यो जादुको लागि मलाई केही सामानहरू चाहिन्छ। पहिला यी पाँच थरीका कुराहरू छन्।
के निकाल्छ?
मेरो हात मिलाउनुहोस् र मेरो आँखामा हेर्नु होला।
अँ,
Thank you. अब मैले तपाईँलाई आँखामा हेरेर केही भनेको छु, तपाईँले थाहा पाउनुभयो?
पक्कै ज्ञानेन्द्र शाही है त्यो।
थाहा पाउनु भएन, तर मैले तपाईँको आँखाबाट एउटा सिग्नल दिएको छु र तपाईँको माइन्डले त्यो कुरा बुझिसकेको छ।
किन
तपाईँलाई भनेको छैन, माइन्डले चाहिँ बुझिसक्यो। अब मैले जे चाहेको छु तपाईँले त्यही गर्नुहुन्छ।
बुझिसक्यो। अँ, हाँच्ची गर भन्दा हाँच्ची गर्छन् होला।
हेरौँ हेरौँ, मैले तपाईँलाई यहाँ पाँचवटा कुरा दिइरहेको छु, हेर्नुहोस् है। यहाँ पाँचवटा कुरा छन्। एउटा रिमोट छ, एउटा पेन छ, एउटा इयरबड छ, एउटा मोबाइल छ, एउटा माइक छ।
अँ,
पाँचवटा कुरा छ। अब यो पाँचवटा कुरामध्ये तपाईँलाई मैले सिकुमजी तिनवटा कुरा छान्नुहोस् यसबाट र दुईवटा छोडिदिनुहोस् भन्यो भने तिनवटा कुन चाहिँ छान्नुहुन्छ? पेन, रिमोट र माइक दुईवटा छोड्नुहोस् भनेको थिएँ, इयरबड र मोबाइल छोडिदिनु भयो भने त पेन पनि छोडिदिउँ, उहाँले छोडिदिनु भयो, यो तिनटै कुरा छोडिदिनु भयो। मैले यहाँबाट उठाएको तिनटै कुरा छोडिदिनु के अरे लिनुभयो र छोड्नु भएको कुरा चाहिँ मेरा कुराहरूमध्ये छोड्नुभयो।
फेरि त्यही पाउने हो, त्यही पाउने हो।
अब यो दुईवटा कुरामध्ये पनि एउटा छोड्नुहोस् एउटा लिनुहोस् भन्यो भने कुन छोड्नुहुन्छ, कुन लिनुहुन्छ?
ए उसको यो चाहिँ यहाँ चाहिन्छ।
इयरबड, यो मोबाइल छोड्नुहुन्छ। मैले तपाईँलाई के भनेको थिएँ, म जे चाहन्छु तपाईँले त्यही गर्नुहुन्छ किनकि मैले त्यही नै भनेको छु। त्यो कागज खोलेर हेर्नुहोस् के लेखेको छ त्यसमा,
मोबाइल उसको व्यक्तिगत भयो भने।
कराएर भनिदिनु होला एकचोटि, मोबाइल देखाइदिनुहोस्। Thank you, thank you very much. सिकमजीको लागि ताली बजाइदिनुहोस्। उहाँले मलाई जादु गर्नलाई हेल्प गर्नुभयो।
यो मान्छेले के भन्नु नाम, म त खालि बिर्सेँ।
उहाँ चाहिँ बिचरा अहिले अलिकति के चाहिँ गरे यसले भनेर सोचिरहनु भएको छ।
बहिनी,
हो सिकमजी, हो,
म त अर्कै सोध्छु। ऊ के भन्नु नाम?
दङ्ग पर्नु भएको छ है। अब म तपाईँलाई सिकाउँदैछु यो जादु, तर त्यो सिकाउनुभन्दा पहिला म तपाईँहरूलाई एउटा कुरा बताउँदैछु।
कोही छ साथीहरू बोलाउनु पर्ने?
ल अब त छैन,
यता भएको के अरे लोकेसनतिर छन् भने साथीहरू
यो चेन्ज भइरहेको छैन यो बच्चामा।
छैन यता त उतै हो सबै केटाहरू।
यस अर्को once more,
कोही त्यस्तो हुनुहुन्छ भने बोलाउन हुन्छ, केही फरक पर्दैन।
यहाँ प्रब्लमहरू लेखिरहेको छु मैले त यहाँ,
change can create magic. याद राख्नुहोला, परिवर्तनले
यो अहिले म्यामहरूलाई म चुट्टी बोलाइदिन्छु।
सब लेखेँ क्या प्रब्लम
जादु गर्न सक्छ,
कोही त्यस्तो खालको साथीहरू हुनुहुन्छ
छैन
परिवर्तनले जादु गर्न
भने
अहिले त।
सक्छ।
किन छुटाउनु?
र हरेक जादुको पछाडि के हुन्छ?
केटा त प्रायः यता आउँदैनन्, बेलुका बेलुका भएपछि।
परिवर्तन नै हुन्छ। जसले चेन्ज गर्न सक्छ त्यसले जादु गर्न सक्छ।
अघि भनेको थिएँ भने त म सबै उठाएर ल्याउँथेँ।
होइन ठिक छ, म त अब
तपाईँले दुईजना एक्स्ट्रा भन्नुभयो, म त दुईजना।
त्यो पेपरमा मोबाइल लेखेको कसले?
होइन कोही त्यस्तो अब छुट्नुभयो भने फेरि गाह्रो हुन्छ नि, त्यही भएर।
सिकमजी, मैले लेखेको हो। पाँचवटा तपाईँलाई चोइस दिएँ, तिनवटा छोड्नुभयो, दुईवटा लिनुभयो। अब मैले के गर्छु भने तपाईँले त्यो मोबाइललाई लिनुहुन्छ कि छोड्नुहुन्छ हेरिरहेको हुन्छु म। तपाईँले सपोज तिनवटामा मोबाइल पनि लिनुभएको भए म छोडेकोलाई फालिदिन्थेँ, लिएकैमा अब फेरि दुईवटा लिनुहोस् एउटा छोड्नुहोस् भन्थेँ। कि त तपाईँले छोड्नुहुन्थ्यो मोबाइल, कि लिनु नै हुन्थ्यो। छोड्नुभयो भने म फेरि त्यही भन्थेँ, छोड्नुभयो हो भने हो भन्नुहुन्थ्यो। मैले चाहेको काम गराएँ भनेर देखाउँथेँ, पेपरमा मोबाइल हुन्थ्यो। सपोज तपाईँले मोबाइल लास्टसम्म दुईवटासम्म लिइरहनु भएको भए फेरि पनि एउटा लिनुहोस् एउटा छोड्नुहोस् भन्थेँ। तपाईँले मोबाइल लिएको भए म के भन्थेँ, तपाईँले लिएको स्योर हो? स्योर हो भन्नुहुन्थ्यो। हेर्नुहोस् त भन्यो भने मोबाइल हुन्थ्यो। छोड्नुहुन्छ, मैले के गर्छु, तपाईँले छोडेको हो मलाई दिएको हो भनेर सोध्छु, हो भन्नुहुन्छ, मैले मोबाइल नै निकाल्छु। तपाईँहरू एउटा कुरा याद गर्नुहोला, हाम्रो लाइफमा पनि तपाईँको राइडमा पनि जति नै ट्रेनिङ पाउनुहोस्, तपाईँको राइड हरेक पटक फरक हुन्छ। किनकि त्यो राइड तपाईँको कन्ट्रोलमा छैन। सडकको अवस्था, ट्राफिक जाम, ट्राफिक, तपाईँको पछाडि बसेको मान्छे, त्यो सबै कारणले तपाईँको राइड डिफ्रेन्ट हुन्छ हरेक पटक। मान्नुहुन्छ? हरेक पटक हो। त्यो डिफ्रेन्ट हुँदै गर्दा तपाईँले पनि आफूलाई कसरी त्यो डिफ्रेन्ट सँगसँगै आफूलाई चेन्ज गर्नुहुन्छ, त्यसले जादु हुन्छ। हाम्रो लाइफमा सिचुएसन हाम्रो कन्ट्रोलमा हुँदैन, तर त्यो सिचुएसनमा हामीले आफूलाई कसरी चेन्ज गर्छौँ, सिचुएसन जसरी नै चेन्ज गर्छौँ त्यहाँ जादु हुनसक्छ।
ठ्याक्कै तपाईँ हामी ड्राइभर र राइडरलाई जादुगर बनाउनु भनेदेखि। बहिनी, बहिनी सुन्नुभयो,
त्यसैले चेन्ज हुन तयार रहनुहोस्, चेन्ज हुन तयार रहनुहोस्।
अब जादुगर हुने भयौँ हामी है।
हरेक पटक सेम मान्छे तपाईँको पछाडि राइड लिइरहेको छैन, हरेक पटक नयाँ मान्छे आएर राइड लिइरहेको छ।
ल
मैले कुदेर तालमा गर्न यस्तो मान्छे
त्यसको मतलब हरेक पटक तपाईँ नयाँ तरिका चेन्ज भएर प्रस्तुत हुनु जरुरी छ।
बोलेको पनि छु मैले त चार पाँच।
राइट? Next please.
केमा पहिला सुरुमा केमा हान्नुभयो
याद गर्नुहोला, 4/10 रुल भन्छ यसलाई।
भन्नु न भन्नु।
कस्टमर सर्भिसमा चाहे त्यो यो होटेलमा काम गर्ने साथीहरू हुनुहोस्, लबीमा काम गर्ने, रिसेप्सनमा काम गर्ने, या सर्भ गर्ने, या जेनरल म्यानेजर यो होटेलको, या फेरि तपाईँहरू जस्तो राइडर्स, या फेरि अन्य सर्भिस प्रोभाइडर जो पनि हुनसक्छ, सबैको लागि यो रुल अप्लाई हुन्छ।
राइडर होइन रे हामीहरू, ड्राइभर हो।
4/10 को रुल। 4/10 को रुल भनेको के हो भने 10 को चारवटा रुल। पहिलो रुल भनेको can I change this? यो भइरहेछ, भयो?
1 2 second,
Okay,
1 2 second, 1 to 10 second.
त्यहाँबाट चेन्ज गर्नुभयो कि यताबाट भइरह मलाई I don't know. So 1/10 भनेको पहिलो 10 सेकेन्ड याद गर्नुहोला, पहिलो 10 सेकेन्ड तपाईँको अर्डर गरेको राइडरले, तपाईँको कस्टमरले तपाईँलाई देख्ने पहिलो 10 सेकेन्ड सबैभन्दा इम्पोर्टेन्ट 10 सेकेन्ड हो, याद राख्नुहोला। त्यो पहिलो 10 सेकेन्डमा तपाईँ के गर्दै हुनुहुन्छ त्यसबाट तपाईँ कस्तो भन्ने कुरा उसले जज गर्न थाल्छ। तपाईँ कस्तो हो? तपाईँ राइड कुरिरहेको बेलामा मोटरसाइकल पार्क गरेर चुरोट खाएर उभिनु भएको छ र राइडर आएको देखेर चुरोट निभाउनु भएको छ, त्यो 10 सेकेन्डभित्रै पर्छ।
या फेरि तपाईँ ठुस्स मुख लगाएर गर्लफ्रेन्डले गाली गरेको सम्झेर रिस उठेर बसिरहनु भएको छ, त्यो पनि 10 सेकेन्डभित्रै पर्छ।
अँ, अहो,
त्यो व्यक्तिले तपाईँको कुरा सुन्नुभन्दा पहिला, तपाईँलाई बोल्नुभन्दा पहिला तपाईँलाई देख्ने हो।
खालि गर्लफ्रेन्ड गर्लफ्रेन्ड भन्छ। अँ
हो, अगाडिबाट आइरहेको हुन्छ।
अँ,
त्यो 10 सेकेन्डमा तपाईँको अनुहारमा हाँसो छ कि छैन, तपाईँ उसलाई देखेर खुसी हुनुहुन्छ कि हुनुहुन्न, त्यसबाट तपाईँको इम्प्रेसन पर्छ।
छैन। छैन।
तपाईँले त्यो इम्प्रेसन कस्तो बनाउने तपाईँको हातमा छ।
अँ, धोत्रो भाडा दिन मान्छे के इम्प्रेसन गराउनु हो त।
पहिलो 10 सेकेन्ड मोस्ट इम्पोर्टेन्ट 10 seconds. म यो होटेलमा छिर्दै गर्दा त्यो सिक्युरिटी गार्डले मेरो लागि ढोका खोल्दै गर्दा उसको अनुहार कस्तो छ, त्यो 10 सेकेन्डमा उसलाई ढोका खोल्न मन छ कि छैन मैले थाहा पाइसकेको हुन्छु,
अँ अँ अँ, डाका। कसको ज्याकेट लाएर आएको छ,
राइट? त्यसले म के जज गर्छु, यो होटेलको सर्भिस कस्तो छ भनेर जज गर्छु।
कसको कोट लाएर आइरहेछ, जाउँ
सो तपाईँले पनि 10 सेकेन्डमा जस्तो अनुहार लगाउनुहुन्छ, इन ड्राइभको राइडर कस्तो छ भनेर मान्छेले जज गरिरहेछ।
जाउँ होइन।
तपाईँलाई राम श्याम भनेर जज गर्दैन, तपाईँलाई जज केले गर्छ, इन ड्राइभको राइडर के हो, कस्तो छ भनेर जज गर्छ। त्यसैले पहिलो 10 सेकेन्ड कन्ट्रोल गर्नु होला भयो।
Yes, thank you.
त्यो पहिलो 10 सेकेन्ड एकदमै इम्पोर्टेन्ट छ। त्यसपछि नेक्स्ट 10 सेकेन्ड भनेको, नेक्स्ट इम्पोर्टेन्ट भनेको 10 इन्च। यो हो 10 इन्च, 10 इन्चेस।
इन्च भने ए टाउको हो। ए,
हाम्रो फेस ग्रुम छ कि छैन? तपाईँले दारी त पाल्नु भएको छ, तर दारी पालेकोलाई पनि म्यानेज गर्नु भएको छ कि छैन?
म त 10 इन्चेस भन्दा त कपाल पो होला भनेको थिएँ।
पाल्नु भनेको मतलब के हो?
अँ,
स्याहार सुसार गर्नु हो नि। घरमा पालेको कुकुरलाई पनि हामी स्याहार सुसार गर्छौँ, कसैले घरमा राखेको व्यक्तिलाई पनि स्याहार सुसार गर्छ भने दाढी पाल्नु भएको छ भने त्यसको पनि स्याहार सुसार छ कि छैन?
समीर। के भन्नु, फ्रुट ल्याउनु त यी हो।
त्यो पनि यो 10 इन्चेसमा के छ? तपाईँ हाँस्नु भएको छ, तपाईँको आँखाले हाँसेको छ कि छैन? तपाईँ राम्रोसित आफूलाई ग्रुम गरेर आउनु भएको छ कि छैन? यो सबै कुरा त्यो व्यक्तिले जज गर्छ।
कसैले बिलेट किन्दै जस्तो है।
10 सेकेन्ड तपाईँतर्फ आउँदै गर्दा अब 10 इन्च हेर्छ उसले, पहिला 10 इन्च हेर्छ,
आज त इन्ड्राइभले कस्तो कस्तो मान्छे ल्यायो अगाडि बोल्नु कोही गर्ने
त्यसपछि मात्रै तपाईँलाई हेर्ने हो। पहिला तपाईँको अनुहार हेर्ने हो। त्यसैले त्यो अनुहारलाई इम्पोर्टेन्ट बनाउनु, त्यसमा हाँसो लिएर आउनु अत्यन्तै जरुरी छ।
चाँडो
त्यसपछि जब तपाईँ भेट्नुहुन्छ त्यो व्यक्तिलाई, त्यसपछि तपाईँले 10वटा वर्ड के युज गर्नुहुन्छ त्यो इम्पोर्टेन्ट छ।
I love you 10वटा words क्या हुन्छ I love
10वटा word. नमस्ते सर
अनि
हाँसेर भन्नुभयो, नमस्ते म्याम भन्नुभयो, हो दाइ के छ भन्नुभयो।
बडो बल्खुमा टी भेटिरहेको थिएँ अघि,
जे बोल्नुहुन्छ 10 शब्द, त्यसले तपाईँको इम्प्रेसन बन्छ।
चाबेल जाने भन्दै थियो होइन, 800 दिन्छु भन्दै थियो, बडो गएको भए जितिसक्यो।
त्यसैले नै तपाईँको त्यो व्यक्तिले तपाईँसँग कुरा गर्ने कि नगर्ने डिसाइड गर्छ।
पेसेन्जरसँग बोल्ने नै होइन, भाडै दिँदैन फेरि पुगेपछि।
तपाईँ राइड गरिरहनु भएको छ, ड्राइभ गरिरहनु भएको छ, पछाडि ऊ बसेको छ, अब उसले तपाईँसँग कुराकानी गर्ने कि नगर्ने डिसिजन कहाँ गर्यो?
अँ
तपाईँले बोलेको 10 शब्दबाट गर्यो।
अँ अँ,
तपाईँहरूले कति पटक यो मान्छे त केही नबोलिकन पैसा तिरेर हिँड्यो, या एपबाट पैसा तिरिसक्यो गइसक्यो मान्छे, एक शब्द नबोली गएको मान्छे पनि होला तपाईँहरूको कतिजना, र कतिजनाले तपाईँसँग मजाले गफ गरेर गएको पनि छ होला।
हो त, अनि मान्छे चुपचाप आएपछि त अनि किन बोल्नु। अँ, खै
यो कारण तपाईँको
भाडा दिनु पाएको छैन,
भाडै दिँदा मान्दैन,
पहिलो 10 वर्ड
रिसाएर जान्थ्यो।
धेर बोल्यो भने होइन।
तपाईँले के बोल्नुभयो त्यो कारणले गर्दा हो।
भाडा नतिरेको गाडीमा अड्काएरै गर्छ भने।
र अन्त्यमा चौथो भनेको तपाईँले त्यहीँबाट चेन्ज गर्नुपर्छ, मलाई हेल्प गर्नुहोस् है, यो चेन्ज भइरहेको छैन। लास्ट भनेको रियाक्सन्स।
अँ, रियाक्सन।
10वटा रियाक्सन हुन्छ।
अँ, 10 हो मेरो बुढीलाई जिस्काउँछु
तपाईँले कसरी रियाक्ट गर्नुभएको छ, 10वटा रियाक्सन्स नोटिस हुन्छ। त्यसैले आफ्नो रियाक्सन्सहरू, त्यो व्यक्तिले ओहो भाइ नमस्ते भनेर भन्यो भने तपाईँको रियाक्सन के हुने, ओहो भाइ ढिलो गर्नुभयो नि भन्यो भने तपाईँले रियाक्ट कसरी गर्ने,
अल्हम्दुलिल्लाह भन्ने।
त्यो रियाक्सन्सहरू पनि एकदमै इम्पोर्टेन्ट छ। सो 4/10 को रुल नबिर्सिनु होला।
Thank you.
Next please.
कस्तो नेक्स्ट प्लिज हौ, कतिवटा पढाउनु मान्छेहरू।
अर्को पनि छ। चराहरू मान्छे पो उडेको छ।
अँ
एउटा मान्छे रहेछ,
अँ
त्यो मान्छे काठमाडौँ घुम्न आएर रहेछ गाउँबाट, पैसा बोकेर आउँदै थियो 20,000 रुपियाँ गाउँबाट काठमाडौँ घुम्नको लागि।
अँ अँ अँ
उसको काकाले काठमाडौँमा ठग्छन् नि विचार गर भनेर रहेछ गाउँमा।
अँ
काठमाडौँ आयो, न्यु रोड घुम्न गएको, खिचापोखरीमा एउटा ब्यानर झुन्डाएको रहेछ, पानीमा हिँड्ने कुकुर भनेर लेखेको रहेछ, कुकुरको फोटो रहेछ।
अँ, ल हो।
पानीमा हिँड्ने कुकुर के भन्छ भनेर उसले त्यो मान्छेलाई सोधेछ, यो के हो भने, यो कुकुर पानीमा हिँड्न सक्छ भनेछ। हो र, म त पत्याउँदिनँ, काकाले भने ठग्ने भने यही होला भनेर म त पत्याउँदिनँ भनेछ। ल आउनुहोस् भनेर लिएर गएछ। त्यो खिचा पोखरीको भित्रपट्टिको चोकमा एउटा ट्याङ्कमा पानी भएको ट्याङ्कमा चाहिँ कुकुरलाई उतापट्टि राखेर सेते आइज भनेछ। टक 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 सेते पानीमा हिँडेर आएछ। पक्का पनि यो पानीमा सिसा सिसा केही राख्या होला भनेर उसले सिसा पानी छामेछ, पानी त पानी मात्रै छ। फेरि फेरि भनेछ, फेरि सेतै आइज भन्दा टक टक पानीमा हिँडेपछि ओहो यो त साँच्चीकै पानीमा हिँड्ने कुकुर रहेछ भनेर दङ्ग परेर कति पैसा दाइ बेच्न राखे हो भनेर सोध्दा, बेच्न त राखे नि, कति पैसा? 20,000। ओहो यो त महँगो भयो नि भने, पानीमा हिँड्ने कुकुर पाउँछ कहीँ? 20,000 त धेरै सस्तो हो भनेछ। उसले यसो विचार गरेछ, यो गाउँमा लगेर पानीमा हिँडाएर मान्छेसँग पैसा उठायो भने त 7वटा गाउँबाट मान्छे आउँछ पानीमा हिँड्ने कुकुर हेर्नलाई, 20,000 त तुरुन्त उठिहाल्छ। ए काठमाडौँ किन घुम्ने, यही कुकुर किन्छु जान्छु भनेर 20,000 दिएर कुकुर किनेछ, गएछ। गाउँ पुग्यो। अब गाउँमा पुगेपछि सबलाई भन्नु त पऱ्यो मसँग पानीमा हिँड्ने कुकुर छ। कसरी भन्ने भन्दा एकजना छिमेकी दाइ रहेछ, श्याम दाई, एकदम कुरौटे, जसको पनि कुरा लाएर हिँड्ने, यो श्याम दाईले देख्यो भने चाहिँ गाउँभरि फैलाइदिन्छ, यसलाई चाहिँ देखाउनु पऱ्यो भनेर भोलिपल्ट बिहान ऊ कुकुर लिएर श्याम दाईको घरमा पुगेछ।
बोर्ड थियो नि।
श्याम दाई माछा मार्न जाने हो भनेर भनेछ। ए आज खाली छु म, जाउँ जाउँ हिँड माछा मार्न भनेर माछा मार्न नदीमा लगेछ। नदीमा पुगेपछि बोट चढेर उता पारी जानुपर्ने, दुईजना पारी बोट चढेछन्, कुकुरलाई त्यहीँ छोडिदिएर बोटले क्रस गरेर उता गएछन्। उतापट्टि गएपछि त्यसले सेते भनेर बोलाएछ। सेते त पानीमा टक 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 हिँडेर नदी क्रस गरेर आयो। अनि उसले अब श्याम दाईलाई गाह्रो भयो भन्ने बुझ्यो। श्याम दाईलाई यसो हेऱ्यो, श्याम दाईले उतातिर हेर्न थालेछ। अनि अब यसलाई गाह्रो भयो, डार भयो, मसँग यस्तो कुकुर आयो भनेर एकछिनपछि भन्छ भनेर चुप लाएर बसेछ। माछा माछा मारेर सब गरेर फेरि फर्केर आएछन्। फेरि त्यसरी नै सेतेले नदी क्रस गर्यो, तर त्यो मान्छेले केही पनि भनेन। अब उसलाई पिर पऱ्यो, 20,000 परेको कुकुर यसले केही पनि भनेन, अब के गर्ने होला। घर पुग्न आँटेपछि श्याम दाई तिमीले मेरो कुकुर देखेनौ भनेर सोधेछ। अति भयो नि, अनि देखेँ नि तेरो कुकुर देखेँ, कहाँबाट ल्याइस् भनेर सोधेछ। काठमाडौँबाट ल्याएको, 20,000 तिरेर किनेको भनेछ। 20,000 यो कुकुरको के खान किनिस् भनेर भनेछ। अनि तिमीले केही नोटिस गरेन मेरो कुकुरको, केही नोटिस गरेन भने, त्यो त बिहानै गरे नि। अनि त्यो नोटिस गरेको कुरो किन नभने त? त रिसाउलास् न भनेर नभने, फेरि तैँले के गरेर कहाँबाट ल्यायो होलास्, रिसाउलास् भनेर नभने। हो किन रिसाउने भन न यार, तिमीले के नोटिस गर्यौ भन न भनेर भनेछ। श्याम दाइले के 20,000 तिरेर कुकुर किनेर ल्याएको, पानीमा पौडी खेल्न नसक्ने पनि कुकुर हुन्छ भनेर भनेछ। जसले नकारात्मक सोध्छ नि त्यसले कहिले पनि केही पनि सकारात्मक देख्दैन, ऊ नकारात्मक मात्रै खोजिरहेको हुन्छ।
इन्जिन नै राम्रो भएन।
सो सकारात्मक हुनु जरुरी छ, एटिट्युडलाई पोजिटिभ बनाउनु जरुरी छ। तपाईँहरू जति नै काम गर्नुहोस्, तपाईँको एटिट्युड पोजिटिभ छैन भने तपाईँले खुसी हुन सक्नुहुन्न। त्यसैले पोजिटिभ एटिट्युड राख्नुभयो भने अघि भनेको चारैवटा 10को जुन रुल थियो त्यो चारैवटा अप्लाई गर्न सक्नुहुन्छ तपाईँ पोजिटिभ सकारात्मक हुनुभयो भने। हरेक पटक तपाईँलाई अहिले भर्खरै एउटा ग्राहकले नराम्रोसँग गाली गरेर गयो, तपाईँ ढिलो पुग्नु भएको थियो, अलिकति ढिलो भएको थियो, तपाईँको गल्ती थिएन तर गाली गरेर गएको छ, तपाईँको मुड अफ छ। तर सकारात्मक केमा हुनु पर्यो? नेक्स्ट राइड त्यस्तो हुँदैन भन्नेमा हुनु पर्यो। सबै मान्छे त्यस्तै आउँछ भनेर सोच्नुभयो भने अर्को मान्छे पनि त्यस्तै आइपुग्छ। त्यस्तो नभए पनि तपाईँको एटिट्युडले गर्दा त्यस्तो हुनसक्छ। त्यसैले आफ्नो एटिट्युडलाई पोजिटिभ बनाउनु होला, सकारात्मक बनाउनु होला। हरेक राइड गर्दै गर्दा तपाईँको एटिट्युड सकारात्मक भयो भने मात्रै तपाईँले सर्भिस प्रपरली दिन सक्नुहुन्छ। र एट the and अघि भर्खरै सुगारिकाजीले स्टार्सको कुरा गर्नुभएको थियो, रेटिङको कुरा गर्नुभएको थियो, यो सबै रेटिङ यही कुराहरूबाट डिपेन्ड हुन्छ, right? So next please.
Fare not coming properly है।
मेरोबाट त भइरहेकै छैन।
लोकेसन त तपाईँको यो हाम्रो जुन हेर्दाखेरि त्यो
यो 90:2 10 भन्ने पनि रुल छ। यो रुल कहाँ छ भन्दाखेरि मैले बनाएको हो, त्यसैले भेट्नुहुन्न कहीँ पनि।
म्यापमा तपाईँको डाइरेक्सन रेफरेन्स हुन्छ नि,
90:10 याद गर्नु होला। 90:10 तपाईँको लाइफमा जति पनि जे पनि जहाँ पनि जसरी पनि भइरहेछ त्यो 10% मात्रै हो।
किलोमिटर डिफ्रेन्स।
याद गर्नुहोला। आज यो सेसन इनड्राइभले यहाँ तपाईँहरूलाई 5 स्टार होटेलमा बोलाएर गराइरहेको छ, यो पनि 10% मात्रै हो। मैले यहाँ आएर बोलिरहेको छु, तपाईँहरूलाई केही कुरा सिकाइरहेको छु, बुझाइरहेको छु, त्यो पनि 10% मात्रै हो तपाईँहरूको लागि।
लोकेसन होइन, नेभिगेटर लोकेसन र रोड किलोमिटर फरक हो कि?
ट्याङ्कले झारिसक्यो अनि कहाँ यहाँ Navigator
90% तपाईँको हातमा छ।
नेभिगेटर किलोमिटर र
तपाईँले यो बुझिसकेपछि रियाक्ट कसरी गर्नुहुन्छ?
kilometer
navigator kilometer
तपाईँले मैले गरेको कुरालाई आयो, गफ दियो, गयो
between difference road
between
भनेर पनि भन्न सक्नुहुन्छ।
difference
ओहो, यसले भनेको कुरा त ठिक छ, सही छ, प्र्याक्टिस गर्नुपर्छ भनेर प्र्याक्टिस पनि गर्न सक्नुहुन्छ।
difference
यो दुइटै तपाईँको हातमा छ। 90% भनेको रियाक्सन हो हाम्रो, त्यो हाम्रो हातमा छ।
different navigator kilometer between difference location.
10% हाम्रो हातमा छैन।
location no, हाम्रो रोड किलोमिटर नेभिगेटर देखाएको भन्दा रोडमा हिँड्दाखेरि हामी धेरै हिँड्छौँ नि त।
अहिले भुइँचालो गयो भने यहाँ हल्लिन थाल्छ, त्यो 10% मात्रै हो। भुइँचालो गएपछि अब के गर्ने भनेर हामी जे गर्छौँ नि त्यो 90% हो। रिजल्ट केले देला? रिजल्ट केले दिन्छ?
धेरै
10%ले कि 90%ले? 90%ले रिजल्ट दिन्छ। त्यसको मतलब रिजल्ट तपाईँ हाम्रो हातमा छ, कसरी रियाक्ट गर्छौँ। एकजना तपाईँ ढिलो आउनुभयो भनेर रिसाएको व्यक्तिलाई तपाईँको रियाक्सन राम्रो भयो, तपाईँको रियाक्सन पोजिटिभ भयो भने ऊ ओर्लिने बेलामा सरी है भाइ, अघि म अलि हतारमा भएर रिसाएको थिएँ, सरी है, माइन्ड नगर्नुहोस् भनेर जान्छ।
भाडा बढाइदिएको हो भने त सरी
तपाईँको रियाक्सनको कारणले गर्दा।
सरीले हामीलाई फाइदा छैन नि, हामी त भाडा बढाएर दिनु वेटिङ चार्ज दिनु पऱ्यो होइन।
It's up to us, हामीसँग छ। हाम्रो लाइफमा जति नै राम्रो घटना घटोस्, तपाईँलाई अहिले कसैले ल्याएर 1 करोड रुपियाँ दियोस् ब्यागमा हालेर,
बुक गरेर वेटिङ पनि गराइरहेको छन् नि। एकछिन 10 मिनट 5 मिनट
त्यो त
राम्रो कुरा हो नि। 1 करोड रुपियाँ ल्याएर कसैले दिन्छ, हातमा राखिदिन्छ, एकदमै
त्यो के पो
राख्नु पऱ्यो नि।
राम्रो कुरा हो। त्यो पनि 10% मात्रै हो।
कति वेट गर्नुपर्छ।
नौ
90% भनेको 1 करोड पाएपछि तपाईँले के गर्नुहुन्छ त्यो, अनि त्यसले रिजल्ट दिन्छ के। म अहिले काम गरिरहेको छु, कसैले 1 करोड दियो, ए अब किन काम गर्ने, यही 1 करोडबाट सेयर किन्छु 50 लाखको, 50 लाखको एउटा सानो भडेरी किन्छु, त्यही बेच्छु, त्यसैबाट रोटेट गर्छु, त्यसैबाट कमाउँछु, यो बेकारमा यो गरेर 50, 40, 50 हजार कमाएर के नै हुन्छ र भनेर सोचेर मैले कामसाम गर्न बन्द गरिदिएँ।
booking taxi but waiting time less होइन।
1 करोड लिएँ अनि सेयरमा लगानी गरेँ, सेयरमा डुबेँ, जग्गा किनेको, जग्गा पनि नदी किनारमा रहेछ, पर्ती पऱ्यो, के पऱ्यो, त्यहाँ पनि डुबेँ, सबै भयो।
पठाएको त यस्तो वर्ष वर्ष गरेको आएर आउँछ।
1.5 वर्षपछि मैले त्यो मान्छे जसले मलाई 1 करोड दिएको त्यसलाई गाली गरिरहेको हुन्छु।
यस्तो आउनु पऱ्यो नि त, वर्ष वर्षको आउनु पऱ्यो।
त्यति बेला काम त गरिरहेको थिएँ, त्यो मान्छेले 1 करोड दिएर मेरो जिन्दगी सिद्धाइदियो भन्छु।
ती बोलेको यिनीहरूले।
उसले सिद्धाएको होइन, मैले सिद्धाएको।
Don't give to advice.
90% रियाक्सनले सिद्धाएको। सो मेरो जीवनमा राम्रो घटना घट्दा पनि 90% मेरो हातमा छ, त्यसले नराम्रो गर्न सक्छ भन्ने पनि बुझ्नु पर्यो। र मेरो जीवनमा नराम्रो घटना घट्दा पनि यो 10% मात्रै हो, 90% मेरो हातमा छ भनेर रियाक्ट गर्नुहोस्। त्यो नराम्रो घटनालाई तपाईँले धन्यवाद दिनुहुन्छ। हामी एउटा कार्यक्रम बनाउँथ्यौँ, अहिले रोकिएको छ, ब्ल्याक एन्ड व्हाइट भन्ने प्रोग्राम विजय लामाले सञ्चालन गर्नुहुन्छ। त्यो ब्ल्याक एन्ड व्हाइट भन्ने प्रोग्राममा एकजना गेस्ट बोलाएको थियौँ जसको एउटा मात्रै खुट्टा थियो, एउटा खुट्टामा काटिएको थियो। उहाँको 11 वर्षको उमेरमा विराटनगरमा एक्सिडेन्ट हुँदा हाइवेमा ट्रकले ब्याक गरेर ल्याएर खुट्टामा किल्चेर खुट्टा काट्नु परेको। हाम्रो स्टुडियोमा बसेर उहाँले ब्ल्याक एन्ड व्हाइटमा इन्टरभ्यू दिँदै गर्दा निलम ढुङ्गाना भन्ने हुनुहुन्थ्यो, उहाँ अहिले पनि हुनुहुन्छ, उहाँ एउटा खुट्टामा नाच्नुहुन्छ। उहाँले त्यो ट्रक ड्राइभरलाई धन्यवाद दिइरहनु भएको थियो कि त्यो मान्छेले ब्याक गरेर मेरो खुट्टा नकाटिदिएको भए आज म तपाईँहरूको यो स्टुडियोमा इन्टरभ्यू दिन लायक हुँदैन थिएँ। म आज एउटा खुट्टामा नाचेर विश्वको 68वटा देशमा पुगिसकेको छु। म त्यो व्यक्तिले त्यो दिन खुट्टा काट्ने अवस्थामा पुर्याइदिएको भएर आज यो अवस्थामा आइपुगेँ, नत्र म सायद विराटनगरकै गाउँमा कुनै प्राइमरी स्कुलको टिचर भएर बसेको हुन्थेँ, छोराछोरी हुर्काइरहेको हुन्थेँ, मेरो जिन्दगी त्यत्तिकै बित्थ्यो। तर आज म स्टारको जिन्दगी व्यतीत गरिरहेको छु, किनकि त्यो व्यक्तिले ट्रक ब्याक गरेर ल्याएर मेरो खुट्टा किल्चेर काट्नु पर्यो। खुट्टा एउटा काटिनु भने सबैभन्दा ठुलो दुर्घटना हो कुनै व्यक्तिको, तर त्यो व्यक्तिले 90% आफ्नो हातमा रियाक्सन गर्न जानेर खुट्टा काटिनुलाई अवसरको रूपमा प्रयोग गरेर आजको दिनमा त्यो मान्छेलाई धन्यवाद दिँदै थियो। त्यसैले 90:10 कहिले पनि नबिर्सिनु होला।
यसको कुरा सुन्नुभन्दा यहाँ मोबाइल हेरेर आउनु।
एक्सिडेन्ट भयो, सानो एक्सिडेन्ट भयो, कतै गाली खानुभयो, कतै ढिलो भयो, कतै ज्याममा पर्नुभयो, जे हुँदा पनि यो 10% हो, रियाक्सन मेरो
त्यही कुरा सुन्नको लागि के सम्म गरिरहेको दुईवटा लेन छोड्यो भने छोडेन कि हेर यो लेन छोड्यो हुन्छ।
छोड्दै छोड्दैन
हातमा छ भनेर याद राख्नुहोस्। तपाईँको कस्टमर सर्भिस सधैँ नै अब्बल
त्यो छोड्ने बित्तिकै आन्दोलन मर्दै भने।
मर्दैन।
फर्स्ट क्लास हुनेछ। Next please.
अब म इनड्राइभलाई तपाईँलाई छोटकरीमा इनड्राइभको फुल फर्म मेरो तर्फबाट मैले बनाएको फुल फर्म तपाईँहरूलाई बताउन गइरहेको छु। उहाँहरूको आफ्नै फुल फर्म होला, तर मेरो फुल फर्म इनड्राइभको आईबाट इन्ट्रेस्ट।
उहुँ, अहँ,
तपाईँ त्यो व्यक्तिलाई भेट्दै गर्दा जसलाई राइड दिँदै हुनुहुन्छ, तपाईँ साँच्चीकै त्यो उसलाई उसको डेस्टिनेसनमा पुर्याउन इन्ट्रेस्टेड हुनुहुन्छ कि हुनुहुन्न, अघिको 4/10ले अप्लाई गरेपछि मात्रै देखिन्छ।
अहँ, इन्ट्रेस्ट।
तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँको सर्भिस राम्रो हुन्छ।
भिडियो सेयर गर्नु है।
नेगेटिभ।
तपाईँ इन्ट्रेस्टेड हुनुहुन्न भने मलाई थाहा हुन्छ कि यो मान्छे जबरजस्ती गरिरहेछ।
अब एनबाट नेगेटिभ भयो।
सो इन्ट्रेस्टलाई सधैँ राख्नुहोला, अन राख्नुहोला। मलाई तपाईँले अहिले यहाँ हेर्नु जानुहोस्, होटेलभित्र सर्भ गरिरहेको भाइहरू बहिनीहरूमध्ये कोही चाहिँ एकदमै इन्ट्रेस्टेड हुन्छ तपाईँलाई पानी दिनको लागि, तपाईँलाई ग्रिट गर्नको लागि, कोही चाहिँ नि मन नलागेर गरिरहेको हुन्छ, दुइटै देखिन्छ।
इन्ट्रेस्ट।
सो इन्ट्रेस्ट जबसम्म तपाईँले कायम राख्नुहुन्छ तपाईँ राम्रो सर्भिस दिन सक्नुहुन्छ। Next please.
न्युनेस।
न्युनेस, किनकि तपाईँको ग्राहक सधैँ नयाँ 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 मान्छे नयाँ थरीका आउँछन्, त्यसैले तपाईँ पनि नयाँ भएर प्रस्तुत हुनको लागि तयार रहनु पर्यो। तपाईँ सधैँ नयाँ हुनको लागि तयार हुनु पर्यो,
अहिलेसम्म थाहा थिएन।
अहिलेसम्म थाहा थिएन, सधैँ पत्ती उडाएर गाडी कुदाउँथेँ।
न्युनेस लिएर आउनु पर्यो। सबैले सेम राइड गर्छन्, तपाईँसँग चढ्दै गर्दा मैले नयाँ के पाएँ?
अर्काकी बुढी।
तपाईँको ट्याक्सीमा भित्र आउँदाखेरि मैले अलिकति राम्रो फ्रेसनरवाला स्मेल पाएँ,
उल्टी गरेको केटीहरू पाइरहेछ मैले।
उल्टी गरेको केटीहरू हो सर।
नयाँ भयो मेरो लागि। पहिला पनि इनड्राइभ चढेको तर त्यसमा त आएको थिएन यस्तो राम्रो बास्ना, यहाँ आयो, न्युनेस आयो, त्यसले मलाई इम्प्रेसन पार्छ।
न्युनेस।
सो नयाँ के हुनसक्छ त्यो गर्न सक्नु पर्यो, राइट?
बिरयानी खाएर सबै छाक्छन् है।
नेक्स्ट, डिसिप्लिन हुनु पर्यो।
न्युनेस त त्यही त।
डिसिप्लिन केमा हुनु पर्यो? अघिदेखि हामी जे कुरा गरिरहेछौँ सबै कुरामा डिसिप्लिन हुनु पर्यो।
प्लास्टिक दिनुपर्छ है गाडीमा।
तपाईँले 90:10 सोच्ने पनि डिसिप्लिन हुनु पर्यो, चेन्ज हुनको लागि तयार भएको पनि डिसिप्लिन
अस्ति त झन् महासाला कोटेश्वरमा होइन, पुरा
बहिनी यसैमा छाड्नु भनेर प्लास्टिक दियो।
हुनु पर्यो, हरेक कुरामा डिसिप्लिन लिएर आउनु सक्नु
कुकुरको
न्युनेस त त्यही
पर्यो।
गुकुल चाहिँ
हो।
तपाईँ डिसिप्लिन हुनुहुन्न भने तपाईँको सर्भिस कहिले पनि 100% हुँदै सक्दैन।
न्युनेस भने कुकुरको गु कुल्चेर गाडीमा चढ्छ।
औ भने राति यार कहाँ धुनु जाने।
तपाईँले जे काम गरिरहनु भएको, जस्तो अघि टप स्पिड 50 हो भनेर भनिएको छ भने 50मै रहिरहनको लागि पनि डिसिप्लिन चाहियो, त्यसलाई क्रस गर्दिनँ भन्नको लागि पनि डिसिप्लिन चाहियो। You need discipline in every aspect of it. त्यो डिसिप्लिन मेन्टेन गर्नु होला। नेक्स्ट प्लिज। आरबाट रेस्पेक्ट।
रेस्पेक्ट।
रेस्पेक्ट किन भन्दा तपाईँको राइडरले बुक गरेर तपाईँले।